हाम्रो यो चाहिँ इन्ट्री हो, अगाडि छोरी र भदै अनि साइली। हामी चाहिँ आज इलामको पाथीभरा दर्शनको लागि आएका छौँ। के छ के निश्चल के चाहिँ ए होस्,
पैसा चढाउनु भएको बिर्सेछ होस्। बाटोभरि कति छ चढाउने ठाउँ?
चढाउने ठाउँ जहीँ चढाउँदा पनि हुन्छ। अब चढाउनु बिर्सेछ निश्चलले। अनि यता चाहिँ हाम्रो छोरी निश्चल अनि हाम्रो साइली, माङ सेवा गर्नको लागि हामी जाँदैछौँ आज शनिबार। फेरि पनि क्रमश
तर पहिला हामी आउँदा त यहाँ त कच्ची बाटो थियो, कस्तो साह्रो परेको थियो हिँड्नु। अहिले त पुरै राम्रो रहेछ नि।
करिब करिब निकै पहिले भन्दा अहिले चाहिँ परिवर्तन भएको हाम्रो श्री
निशालाई दिनु न हामी।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। तिमीलाई, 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 तिमीलाई।
अगाडि मेरो भदै अत्यन्तै सुन्दर इमान्दारी भदै आज चाहिँ एकदमै पढ्न धेरै आओस् भनेर चाहिँ ज्ञान बुद्धि विवेक माग्नको लागि, स्वास्थ्य बल आयु वरदान माग्नको लागि चाहिँ पाथीभरा देवीसँग चाहिँ दर्शन गर्न जाँदैछ मेरो के अरे भदै। मेरो छोरी यता हेर्नु, छोरी
कहाँ गरिदिनु
छोरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस्।
भन्नु, मेरो च्यानललाई भन्नु न, भन्नुहोस् न बाठी छोरी भन्नुहोस्, मेरो च्यानललाई भन्नु, सेवा हो भन्नु पहिला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु, thank you भन्नु।
वाह, ल धन्यवाद छोरीलाई। अनि हामी चाहिँ जाँदैछौँ। आमा चाहिँले पनि हाई भनिदिनु। ल म क्रमश भिडियो देखाउँदै जानेछु। यहाँ चाहिँ यति बेला जुकासँग तर्सेर साइली निश्चल त डराएको छैन, अनि छोरी चाहिँ पनि डराएको छैन, तर साइली चाहिँ डराइरहेको छ। जुकासँग एकदम डराउँछ। मैले टिपिदिएको दुइटा जुकादेखि
होइन तर जुकाले
भक्तजनहरू दर्शन गरेर आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ रेगुलर।
मेरो दुइटै खुट्टामा जुका पसिरहेको थियो।
कहाँ दुइटामा कि त्यो एउटैमा हो?
यहाँ र यहाँनिर।
ए एउटैमा हो। एकदमै हामी चाहिँ ओहो यहाँ हेर्नु, यहाँनिर ताला ताला बनाउने ठाउँ पो रहेछ त।
कति बाटो हिँड्नु
त्यो चाहिँ देउराली भन्थ्यौँ हामी, देउराली जस्तै बनाउने ठाउँ रहेछ। अनि त्यहाँ त अडाउनु सक्छ होला।
ला अर्काले लगाएको डालो
अर्काको ठाउँमा त्यो निश्चल एउटा लगाउन सक्ने ठाउँमा चाहिँ लगाउनु।
लगाउने ठाउँ अर्कोमा लगाउनु, छोरीले पनि लगाउनु एउटा।
लगाउनै छु।
मैले लगाएँ।
वा भदैले लगाउनु भयो। लु वा गुड गुड। यता मामुले दिनुहुन्छ, मामुले दिनुहुन्छ।
ए सानो
लगाउनु
कहाँ लगाउनु भन्नु नि, यहाँ लगाइदिनु।
छोरीले देउराली बनाउँदै हुनुहुन्छ। फेरि लगाउनु न, फेरि लगाउनु।
लगाउनु झरो बिस्तारो छोड्ने हो ल, मिलाएर यसरी यसो गरेर बुझी लगाउनु है सेवा ल।
त्यहाँ त ढल्छ।
वा म त त्यसै लागिहाल्छ नि त, त्यस्तोमा चाहिँ लाग्दैन होइन,
तपाईँलाई यस्तो धराप मात्र राख्नु
धरापमै राख्नुपर्ने हो।
सक्नुहुन्छ?
कहाँ सक्छ त्यस्तोमा नि,
मैले सकेँ त्यो अब
त्यो त तिमीले लगाएको हो नि।
दिज जुक्का जुक्का टाँसिँदो रहेछ म त।
लगाउँछु। कस्तो डोलो डोलो मात्रै छ
उहाँ त च्याप्टो तपाईँको कुरा पनि भन्छ।
यो। यसलाई चाहिँ म
देउरालीमा ढुङ्गा ताला लगाउन सकेन है साइलाले। अब चाहिँ सफल भएछ बल्ल बल्ल।
ल दर्शन गरेर आउनुभएछ आन्टीहरू, हामी जाँदैछौँ। ओके, ओ my God, कस्तो उकालो। ल
म तान्दै लान्छु मेरो सानो। के भयो? के थियो?
उकालो एकदम उकालो रहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो अत्यन्तै उकालो बाटोमा छौँ हामी, किनभने केही चिज पाउनको लागि अलिकति मिहिनेत गर्नुपर्छ।
सकेन भने छोरी
छोरी हिँड्न नसकेको अवस्था। छोरी आयो भन्दैन।
भन्नु
मेरो छोरी चाहिँ आज माङ सेवा गर्नु जाँदै हुनुहुन्छ।
म चाहिँ खुट्टाको समस्याले गर्दा हिँड्नु गाह्रो भइरहेछ भन्नु साह्रो। म चाहिँ भन न
लु साथीहरूलाई के भन्न चाहनुहुन्छ अरे छोरी?
दुखेर समस्या भएर खुट्टा दुखेर भन्नु।
छोरीको खुट्टा अलि दुखेर हिँड्न नसक्नु भएको होइन, त्यही भन्न चाहनुहुन्छ साथीहरूलाई?
हजुर भन्नु।
ल साथीहरूले बुझिसक्नु भएको छ।
यताको त मङ्कीको, यताबाट बाटो जाने मङ्कीको।
हामी रेगुलर जाने क्रममा छौँ, पसिना देख्न सक्नुहुन्छ, किनभने माङ आफैमा एउटा अद्भुत हुन्छ र उहाँको सेवा गर्नको लागि चाहिँ अलिकति पसिना बगाउनु पर्छ नि त होइन। त्यसले गर्दाखेरि त्यही हो। अगाडि देउरालीहरू देख्दै हुनुहुन्छ, ती देउराली यता साइली छ, साइली थकित भएको छ।
गली हो
जुत्ता खोलिदिउँ कि क्या?
न ढुङ्गाले उ गर्छ नि त।
हामी क्रमश जाने क्रममै छौँ।
सानोलाई दिइराख्नु, उसले दिन्छ।
अनि अब यहाँ चाहिँ गाइने दाईहरू रहेछन्, अनि उहाँहरूलाई अलिकति यसो
सानो कान्छ
दान गरिदिउँ भन्ने सोच भएको छ।
एकछिन
यहाँ पनि हेर्न सक्नुहुन्छ,
राख्नु तिमी सानो।
छोरीले हाम्रो गाइने दाईलाई पैसा दिइसक्नु भएको छ।
मन खाने मायाले हो कि।
कस्तो एउटा दुःख पनि लाग्छ यसरी सारङ्गीको धुनहरू सुन्न पाउँदा। अनि मान्छेको जिन्दगी यस्तै हो, सुख दुःख भइ नै हाल्छ। म छु आज यसरी हिँडिरहेको छु यहाँनिर। अगाडि मेरो बुढी रूपा, छोरी अनि बधाई हुनुहुन्छ। दर्शन गरेर आउने भक्तजनहरू पनि आउँदै हुनुहुन्छ। यसरी चाहिँ हामी पनि पहिला चढाउँथ्यौँ, यस्तो गर्थ्यौँ।
त्योसँग नचलाइकन नभए फेरि झम्रेर फेरि भुत्ला भुत्ली गर्दैन।
यहाँनिर बाँदर रहेछ, कहाँनिर छ अरे भाँडा?
बाटो
बाट कहाँनिर हो?
ए अहिले जाम गर्दै
ओ my God, हेर्न सक्नुहुन्छ। केही हुँदैन, के को ऊ हेर, आमा चाहिँ डराउँछ ऊ। माथि बाँदर रहेछ दर्शक बेन, अनि यहाँ डराइरहेको छ।
मङ्की त आउनु
अनि बाँदरहरू हुन्छ नि त, कुट्छ पो त यिनीहरूले त।
जाने मङ्कीलाई छुनु।
पड्काउँछ है, डर लाग्छ है।
यसले जिउरा पो खालिदिन्छ त, जिउरा पनि पकाइदिन्छ त, जिउरा।
अब खानेकुरा ल्यायौँ न त, खानेकुरा भएको भए।
Monkey monkey monkey
खानेकुरा छैन बाबाई, के गर्नु अब बाबाई, खानेकुरा छैन, खानेकुरा छैन, छोड्दै केही गर्दैन।
monkey monkey.
नानीहरूलाई एकदम रमाइलो लागेको छ,
ओइ ओइ
हप्काउनु हुँदैन बिचरालाई।
ओइ, अब जम्प गर्छ, लामो जम्प।
यो चौतारीमा चाहिँ कुन चाहिँलाई धेरै गर्मी भएछ अनि टोपी यहीँ छोडिराखेको रहेछ। कसै तपाईँहरूको हो भने लान सक्नुहुन्छ आएर छत्रे टोपी। अनि आमा कहाँदेखि आउनुभएको अरे दर्शन गर्न?
नामसालीबाट।
ए नामसाङदेखि आउनुभएको। यहाँनिर पूजा गरिँदैछ टक्क टक्कसँगले हरियाली त्यत्तिकै।
ठुलो पाथीभरा छेउबाटै आउनुभएको रहेछ तपाईँहरू।
खै
हजुर, ताप्लेजुङ
ताप्लेजुङ त हाम्रो घर हो।
घर चाहिँ ठुलो बस्नुहुन्छ?
त्यहाँ चाहिँ मूर्ति। हामी यति बेला लगभग कति भयो आमा? आदिमा अलिक धेरै भयो कि थोरै हुँदैछ?
खै कति भयो, मैले पहिलो फर्स्ट टाइममा।
तपाईँ पनि फर्स्ट टाइम हो? पहिलो टाइम?
हजुर,
ए भनेपछि आमा हामी जस्तै रहेछ।
ऊ नानीलाई लिएर आएको गाउँबाट टाटोदेखि।
ए उहाँ सानो बाबुलाई लिएर आउनुभएको रहेछ आमाले दर्शन गराउनुको लागि।
हजुर हजुर, बाटोमा केही छ होला।
ल ठिक छ। म पनि पहिलोचोटि आएको हो होइन, त्यही भएर मलाई पनि त्यति थाहा छैन कति आइपुगेँ कहाँ आइपुगेँ।
हजुर हजुर, अब जाँदै मन्दिरै पुगिन्छ, भगवान् सम्झिँदै पुगिन्छ।
उता यो बहिनी चाहिँ पहिला। हजुर त्यही हो त्यही हो। अब चाहिँ हामी यति बेला
अब उयो लाउनु
पाथीभरा यानि कि मुकुमलुङ माङहिम आइपुग्न लागेको रहेछौँ। करिब करिब नजिक किँदै गरेको अवस्थामा रहेछ। म चाहिँ यस्तो अवस्थामा छु, निकै पसिना पसिना भएको छु। छोरीलाई यहाँ जुत्ताले खुट्टा भिजाएर खाली खुट्टा हिँडिरहेको छ। एकछिन तर माङले शक्ति दिएकै हो छोरीलाई होइन। यहीँ रहेछ नि त मुकुमलुङ माङहिम, यहाँ रहेछ, यता यस्तो रहेछ साइडमा छोरी यता। भनेपछि रहेछ है। त्यही रूपा
चप्पल लगाउनु जान्छु
रूपा माङहिम चाहिँ कता? त्यो परको हो माङहिम?
लैजाउँ ल।
यस्तो छ, यस्तो रहेछ माङहिमको सानो भएको साइड साइडमा यस्तो आइपुगेको छु अब चाहिँ। यहाँ साइनी चाहिँ माङ सेवाको लागि तयारीमा छ। आज मुकुमलुङ माङको दर्शन गर्नु चाहिँ आइपुगेको छौँ। फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम आएको। छोरी यहाँ थकित छ तयारी। सबै जुत्ता चप्पल खोलेर यहाँदेखि जानुपर्ने रहेछ। यहाँ पनि गाइनेहरू रहेछ। पैसा त अब होस्, अब कति गाइने नै मात्रै छ अनि कहाँ माङहिम रहेछ। अहिले आउँला, अहिले आउँला। यहाँ चाहिँ हामी अहिले माङहिम टक्कै प्रस्थान गऱ्यौँ। माङहिम लगेर प्रस्थान गरेछ छोरीले। त्यहाँदेखि छोरी माङहिम लगेर प्रस्थान गरेपछि ढुक्छु। निश्चलले बजाउँदैछ घन्टी यहाँ चाहिँ। निश्चल भेटेनौ मेरो भलाइलाई।
त्यता गर्नु भेटेनौ? यता यहाँ
यमुना, ओ यमुना।
भयो। ल लु हिँड। घन्टी बजायो होइन, बजाउनु छोरी बजाउनु। रमाइलो रहेछ यस।
बाबा बान्नु घन्टीमा चाल्नु अनि
घन्टीमा
छोरीले पनि बाँध्नुपर्छ। छोरी
सानो घन्टीमा बाँध्नु त यसलाई माथि लाउनु,
छोरीले डोरो बाँध्नु
उताबाट यसो गर्नु यस्तो, अनि यहाँ यस्तो भित्र छिराउनु,
यहाँ
यसो गर्नु नि, अनि हातले गर्नु यसो यता, अनि यहाँ छिराउनु यसरी, यसो यता यहाँबाट तान्नु।
ल छोरी सेवा गर्नुभयो, सेवा गर्नु हो।
मेरो
लु कफी चाहिँ नबिर्सी बोक्नु है। ल ल ओहो,
म पनि कति त
मेन मागी म यो।
शिव मन्दिर हो त।
ए त्यही चाहिँ जस यहाँको ठुलो मन्दिर होइन, यहाँको ठुलो मन्दिर रहेछ शिव मन्दिर। हामीसँग थेवा भन्नुहुन्छ
अनलाइन एक्जाम हो,
यहाँनिर।
खर्च मात्र।
यता
यहाँ पनि डोरोहरू अनि धुपहरू बाल्नुहुन्छ। खै खै ओहो मङ्की देखिसक्नु भएको रहेछ छोरीले नि। खै त
तपाईँ चाहिँ गर्नु
धुप बाल। अनि म होइन के अरे म त गरिहाल्छु नि।
खै खै नानी यस्तो मङ्कीले कहाँ मङ्कीले टोक्नुहुन्छ
छोरी मङ्कीले केही गर्नुहुन्न है। यहाँनिर अब मामुसँग धुप बाल्नुपर्छ है।
म
अप्पो अहिले कुट्छ पो त्यसले त, कुट्छ छोरी। यसरी यसरी झापट हान्छ नि त्यसले त। यहाँ त माङ सेवा गर्नको लागि उता त्यहाँ त सेक्रेटरी पो त।
मान्छेलाई गरेर यसले झ्याप्पा हानेन।
माङ सेवा को कसले गर्नुहुन्छ अनि उहाँले चाहिँ झापट हान्दैन, नत्र झापट हान्नुहुन्छ नि त उहाँले त। लु धुप बाल्नुपर्छ त्यहाँनिर। ऊ हेर्नु त्यो चकचक गरेको, चकचक गरेको हेर्नु त्यहाँ। लु धुप बाल्नु मामुले, मामुसँग धुप बाल्नु, धुप बाल्नु।
लानु बाल्नु उयो अलिक जडाउनु
ए हात पोल्छ, हात पोल्छ त्यहाँ।
यसरी लु दुई हातले घुमाएर यसो सेवा गरेर राख्नु।
तिमीले बाल्दै न त्यो धुप चाहिँ। ऊ अब नभन्दै झन्डै पोल।
भन्नु लान्छ भन्नु हौ मार्नु यस्तो गरेर
छोरीले चाहिँ माङ सेवा गर्दै हुनुहुन्छ। ओत माङ्गे सेवाहरू भन्नु छोरी खै भन्नुभएको?
ओ मान्छेहरू
माङ सेवाहरू मलाई पढ्नु आओस्, पढ्नु आओस्, यसपालि फर्स्ट हुनुपर्छ है। हजुर।
मङ्की
ऊ मङ्की, मेरो छोरीले मङ्की
कसरी गरेर
छ। हात पोल्छ है फेरि छोरी, हात पोल्छ नि, यता हेर्नुपर्छ नि। रूपा त्यो छोरीको हात समातेर गाडिदियो त्यो धुपलाई। छोरी पोल्छ है त्यहाँ, पोल्छ यता। छोरी मङ्कीपट्टि नै ध्यान छ धेरै। छोरी यहाँनिर गाडिदिनुहोस्, तर पोल्छ है छोरी।
तर कसरी बनिन्छ त
चल्नु ए म काटिदिन्छु छोरीको ल
छोरीले माङ सेवा गर्दैछ आज फर्स्ट टाइम।
ऊ बादल
अब फुलपाती चढाउनुहोस्, फुलपाती चढाउनुहोस्। खुट्टा पोल्छ है त्यहाँ, खुट्टा पोल्छ है उता।
दुई हातले राख्नु, यहाँ दुई हातले राख्नु अनि सेवा गर्नु।
हो सेवा गर्नु अनि यता पनि चढाउनु भयो, यता यहाँनिर चढाउनु भयो, यहाँ पनि चढाउनुहोस् न।
यहाँ माथि राख्नु
त्यो फुल देऊ त त्यहाँ, हो त्यहाँ। ल छोरी अघि मैले के के भनेको थिएँ है, त्यो सबै माग्नु है भगवान्लाई ल।
मङ्की भएकोमा जाने म
अनि खै यो यहाँ भिडियो गरेर म पनि अलिकति
जाने मङ्की भएको
धुप बाल्नु नि।
त्यो गर्छु।
बाल्दा हुन्छ।
आफ्नो बाल्दा नि हुन्थ्यो। आज पाथीभराको दर्शनमा मेरो साइलाले पूजा गर्दै हुनुहुन्छ। उयो के अरे फुल पनि त्यहाँनिर चढाइदिनु नि। म सधैँ रक्षा गरोस्।
यो दाहिने कि देब्रे हुनुपर्छ।
दाहिने हौ, दाहिने उतापट्टि।
नानीलाई कालियो नानी।
कान्छ लड्नुलाई सानो चाहिँ हेर्नु न, मङ्की हेर, फुल चढाउनु
लान्छ है बुनुलाई लान्छ नि मङ्कीले।
भयो होला।
बहिनी त डर
ए त्यो पनि बालिदिनु छ।
ल भाइको प्यान्ट पो ल्याएन आज त डर लाग्यो। यो कुन चाहिँ बुद्धि भ्रष्टले टाउको माथि अगरबत्ती बालिदिएको?
त्यो बोकेर आउनु। यता ठुलो मन्दिर पस्नु भयो।
अब चाहिँ यो शिव मन्दिर होइन,
यहाँनिर
ल भित्र गएर गर्नुपर्छ होइन।
सानो आउनु यहाँ पूजा गर्नुलाई।
यहाँ राख्नु होइन,
मुनि राख्दा नि भयो।
तिमी आऊ, अब तिमी घर।
यहाँ चाहिँ दियोहरू
दियोहरू ल्याएको छ, दियोहरू बाल्ने क्रम छ। साइलीले अब यहाँ शिव भगवान् यानि कि हाम्रो सामु थेवा मामको दर्शन गर्दै हुनुहुन्छ। छोरी यहाँ दियो बाल्नु आउनु, इचिङसाला लिएर आउनु। निश्चल निश्चल दादा इचिङसाला लिएर आउनु।
यहाँ फुल चढाएर
अब चाहिँ यहाँ ढोग्नु भयो। अब चाहिँ छोरी अनि भदै अहिले चाहिँ एकछिन न छोरी यहाँ माङसेवा गरिसकेर हेर्ने नि त नि। माङसेवा गरिसकेर हेर्ने, टिका लाउने क्रम जारी छ यहाँनिर। साइलीले मामुले टिका लगाइदिनुहुन्छ माङसेवा र छोरी। अनि त्यो उयो खोइ त
मैले दियो बाल्नु
होइन, कहाँ चढाउनुपर्छ त्यो कफीहरू?
कफीहरू पऱ्यो ठुलो।
मलाई चाहिँ सानो टिक्का मात्रै लगाइदियो। तिमी आफै लगाऊ। आफै लगाऊ। छोरी त्यो छोरी नचलाउनु न, माङसेवा गर्नु न पहिला छोरी, यो नहेर्नु न छोरी एकछिनमा। ओ my God, नखोल्नु न। मेरो छोरीले खै हेर्नु त टिका लगाएको कस्तो देखिन्छ। ओ my God, मेरो छोरी क्या क्युट देखिन्छ त।
चढाउनु नानी, टिका चढाउनु।
टिका चढाउनु त्यहाँ टेक्नु हुँदैन, खुट्टा पोल्छ नि।
त्यो टिप्नु खुट्टा पोल्छ यसरी।
चढाउनु चढाउनु त्यहाँ।
म पनि चढाउनु। यहाँ राखेर जिउ भन्नु।
जिवा गर्नु। छोरीले माङसेवा गरिरहेको छ छिङसाले।
यो चाहिँ कहाँ बाँध्नु
त्यो मेनमा बाँधिदिनु नि, कहाँ हो मेन भनेको मैले कुरै बुझिनँ। यो कुन मन्दिर हो अझै
टिका लगाइदिए।
पर छ उयो त ठुलो जाऊ पर, जो दर्शन गर्नु माताको पर।
ठुलो चाहिँ? हजुर पर जानुपर्छ अब दर्शन गर्नु छोरी। मङ्कीले त अहिले माङसेवा गरिसके पछाडि बल्ल अनि मङ्कीलाई हेर्नुपर्छ। लु जानु गएर त्यहाँ मङ्कीलाई खानेकुरा सक्छैन।
Handshake monkey. Monkey handshake.
ओए ओए नगर न, यस्तो मान्छेहरूले नि मङ्की हेर्छ अनि डराउने हो त अनि।
हेलो, how are you भन्नु न नानी, हेलो भन्नु।
Hello, how are you?
डराउने होइन, केही गर्दैन उसले।
ल कोला चोरो, ल कोला चोरो।
चोर्छ त उसले त। त्यो खानेकुराहरू ल्याइदिनु पर्थ्यो नि अघि नि, खानेकुरा लिएर आएर चाहिँ उयो गर्नु पर्थ्यो। अच्छा, त्यो छोरीले आज चाहिँ नाम लेखेर मुकुमलुङ माङलाई चढाउँदै हुनुहुन्छ।
यसो हातले यसो गर्नु न,
यहाँ चाहिँ ओत लेख्नु भएको छोरीले, छोरीले ओत लेख्नु भएको यो चाहिँ। लु छोरी अब चढाइदिनुहोस् ल।
लु छोपेर उता चढाइदिनु।
छोपेर अब डट कफीलाई पनि त्यहीँ, डटलाई पनि त्यहीँ उयो गरेर चढाइदिनुहोस् ल।
यस्तो गर्नु।
यहाँ अब छोरीले मुकुमलुङ माङलाई चढाउँदै हुनुहुन्छ।
उता गएर बहिनीले चढाउनु त एकैचोटि राख्नु।
बहिनीले छोरी पढेर के बन्ने अरे त्यो भगवान्लाई भन्नुहोस् माङलाई, ल म पढेर यो बन्छु भन्नुहोस्।
पढेर म के बन्ने भन्नु छोरी?
के बन्नु हुने अरे पढेर भन्नुभयो? भन्नु हो?
पछि के बन्नुहुन्छ? ठुलो मान्छे भएर के बन्नुहुन्छ छोरी पढेर?
के बन्नुहुन्छ अरे पढेर?
मङ्की बन्छ।
मङ्की होइन, पढेर डक्टर बन्ने कि हवाईजहाज कुदाउने बन्ने?
पाइलट हुने कि
मङ्की बन्ने।
त्यस्तो हुँदैन नि हौ छोरी। अनि
मङ्की मन परेको अरे उसलाई चाहिँ
मङ्की मन परेर इचिङ्चा चाहिँ मङ्की मङ्की भनेको भनेको छ।
म त ठुलो डक्टर बन्छु भन्नु। उता जाउँ उब्रिन्छ अहिले।
ल यहाँ पनि हामी चाहिँ दस अहिले चाहिँ हामी माङ सेवा गरिसकेर अब चाहिँ घुर्दैछौँ, किनभने हामीले माङ सेवा गरिसक्यौँ।
कहाँ छ
आजको लागि रुकुमे माङको दर्शन गऱ्यौँ। छोरी इचिङ्चा यहाँ कराउँदै हुनुहुन्छ। सबैजनाले भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजना आउनुहोला माङ सेवा गर्नको लागि। हामीले चाहिँ माङसँग सबैजनाको चाहिँ चिरायु दीर्घायुको लागि चाहिँ हामीले शान्तिको कामना गरेका छौँ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो इसिङसा भ्लगलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी अब केही डोरोहरू किन्छौँ अनि त्यस पछाडि हामी घुर्दैछौँ अब है। हवस् त, अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। यो चाहिँ घुर्दै गरेको, हामी घुर्दैछौँ अहिले। छोरी आउँदैछ। ओ my God, मेरो ज्ञानी छोरी
भन्नु? हामी ओह्रालोमा फर्किँदैछौँ है भन्नु।
माङ सेवा गरेर फर्किँदै गर्नुभएको यो अन्तिम फोटो।
ल आऊ
छोरी यता हेर्नु, सब लुगा फोहोर भयो नि त।
सानो, अब गाडीमा नचढ्नु।
लु
हेर्नु त ला, कपडा मैला भयो।
हाम्रो निश्चल भँदै त्यहाँ आउँदै हुनुहुन्छ, निश्चल भँदै लडिन्छ है। अनि यता छोरी, आमा, छोरी, बुवा, हामी चाहिँ यहाँ आउँदैछौँ। त्यो तल लम्बाइ छ।